बहुत तेज हो रहा है।
बेबी, तिमी मलाई कति माया गर्छौ?
म त तिमीलाई आफूभन्दा धेरै माया गर्छु नि।
त्यसरी होइन के बेबी, अलिकति फिल गरेर भन न।
ए, फिल गरेर भन्नु? ल अब चाहिँ फिल गरेर भन्छु ल। म तिमीलाई यति माया गर्छु, यति माया गर्छु कि एक दिन तिमीलाई नदेख्दा तिम्रो फोटो हेरेर चित्त बुझाउँछु।
के बोले भाइ?
Oh my god, so cute. मलाई नि देखाउ न बेबी, कुन फोटो हेर्छौ तिमी?
त्यही के बेबी, तिमीले झुम्का लाएको फोटो छ नि, हो त्यही फोटो हेर्छु।
देखाउ न त बेबी, म नि हेर्छु कुन फोटो रहेछ।
हेर्ने? एकछिन है त, ल हेर।
मेरो फोटो हो यो?
Oh set, sorry baby sorry, यसले पनि तिम्रो जस्तै झुम्का लाएको रहेछ, त्यसैले झुकिएछु।
खोइ कुन फोटो हौ, हेरौँ न हामी नि।
तेरो एक्सको फोटो हो, हेर्छस्?
तिम्रो एक्स थियो र? मलाई त तिमी मेरो फर्स्ट लभ भनेको होइन।
त्यस्तो त यसले कतिजनालाई भन्यो भन्यो।
क्या कर रहा है यार तू?
हुँदा हुँदा नेपाली पढाउने मिसलाई पनि तपाईँ मेरो फर्स्ट लभ हो मिस, प्लिज कल मी भनेर मेसेज गरेको थियो यसले।
अनि मिसले कल गर्नुभयो त?
अँ गर्नुभयो नि, तर यसलाई होइन, प्रिन्सिपल सरलाई।
ल्या, त्यसो भए त प्रिन्सिपल सरले उसको प्यारेन्ट्स बोलाउनु भयो होला है।
के को प्यारेन्ट्स बोलाउनु, यसको बाउ नै प्रिन्सिपल सर हो नि। मिसलाई प्रपोज गरेको थाहा पाएपछि प्रिन्सिपल सरले लात्ता हानेर यसलाई घरदेखि निकालिदिनु भयो। त्यसपछि मसँगै बसिरहेछ यो।
साले त साथीको नाममा कलङ्क होस् कलङ्क, त जस्तो साथी त मेरो दुश्मनले नि नपाओस्।
दुश्मन सुनेर एउटा गीत याद आयो, म गाउँछु ल। दुश्मन हेरेको हेरै तेरो बाउ छेरेको छेरै, दुश्मन हेरेको हेरै तेरो बाउ छेरेको छेरै।
ओइ घरबेटी आए जस्तो छ, अब के गर्ने? गर्ल्स तिमीहरू खाटमुनि लुक त एकछिन।
लुक्दिनँ म, तिमीले मलाई झुट बोलेको होइन। I hate you.
ल ल, I love you too.
अबे साले।
म तिमीलाई पछि सब सम्झाउँछु के, अहिले चाहिँ खाटमुनि लुक न प्लिज।
ढोका खोल्न नि यत्रो समय लाग्छ, के गर्दै थियौ तिमीहरू? केही होइन घरबेटी बा, हामी त सुत्न लाथ्यौँ।
बडा हरामी हो।
अनि खाना खायौ त तिमीहरूले?
खा छैन घरबेटी बा, घिचेको मात्रै।
त किन बढी बोलेको के, फसाउन मन छ? यो कोठामा त लेडिज पर्फ्युमको बास्ना आइरहेछ त, के हो पारा?
खत्तम।
खोइ कहाँ घरबेटी बा, मलाई त आएको छैन त।
साले तू।
ओइ तँलाई पर्फ्युमको बास्ना आइरहेछ त।
अह मलाई पनि आएको छैन, बरु तेरो कुहिएको मोजा चाहिँ गनाइरहेछ।
मेरो मोजा किन छुको तैँले? जहाँ थियो त्यहीँ राख। नाटक नगर है तिमीहरू, हरहरी बास्ना आइरहेछ मलाई।
मोजाको पनि हरहरी बास्ना आउँछ र घरबेटी बा? मोजाको त दुर्गन्ध पो आउँछ त।
बात तो सही है।
विश्वास नलागे दिउ त मोजा, सुँग्ने हो।
चुप लाग, मोजाको होइन पर्फ्युमको कुरा गर्दैछु म। घरबेटी बा पनि आफैले घरबेटी आमाको पर्फ्युम लाएर आउनुभयो होला, अनि हामीलाई दोष लाउनुहुन्छ। म यति राति तेरो घरबेटी आमाको पर्फ्युम लाएर हिँड्छु? ए भनेपछि दिनमा चाहिँ लाएर हिँड्नु हुँदो रहेछ घरबेटी बाले। को हाँसेको त्यो? को हाँसेको भर्खर?
म हो घरबेटी बा, मैले हाँसेको भर्खर।
मलाई नढाँटे, केटीको आवाज सुनेको थिएँ मैले।
मै हो क्या घरबेटी बा, म केटा र केटी दुइटै आवाजमा हाँस्न सक्छु। फेरि हाँसेर देखाम।
यो कसरी हुन सक्छ? फेरि हाँस्दा एकचोटि। अरे तिमीहरू बसेको एक वर्ष भइसक्यो, आजसम्म यसरी हाँसेको सुनेको थिइनँ त मैले।
यो मेरो वरदान हो के घरबेटी बा, म राति मात्रै केटी जस्तो हाँस्छु, दिनमा त मेरो हाँसो पुरै केटाको हुन्छ नि।
को तेरो बाउले भन्छ।
राति पनि यसरी हाँसेको सुनेको थिइनँ त मैले। कसरी सुन्नुहुन्छ त घरबेटी बा? तपाईँ रात पर्ने बित्तिकै घरबेटी आमासँग बत्ती मारेर बिजी भइहाल्नुहुन्छ। सुन्नलाई त हाम्रो कोठातिर आउनु पर्यो नि। के भनिस् रे गोरु, म जति नै बिजी भए पनि तिमीहरूको आवाज सुनेर आउँछु बुझेस्? हाम्रो आवाज चाहिँ थाहा भएन घरबेटी बा, तर हामीले चाहिँ तपाईँको र घरबेटी आमाको आवाज प्रष्टै सुनेर आउँछौँ। बुढो भए नि स्टामिना चाहिँ बबाल रहेछ है तपाईँमा। के रे भातमारा, यो के हो? के घरबेटी बा, के देख्नुभयो तपाईँले? मेरो अनुहार हेरेर देख्छस्? ऊ त्यहाँ हेर। ए यो त ब्याग हो नि घरबेटी बा, त्यति नै थाहा छैन तपाईँलाई? ब्याग हो त्यो मलाई पनि थाहा छ गोरु, तर यो लेडिज ब्याग यहाँ कसरी आयो? त्यही त कसरी आयो, म नि छक्क परिरहेको छु कसरी चाहिँ आएछ। ओइ यो लेडिज ब्याग यहाँ कसरी आयो?
मलाई के थाहा कसरी आयो, घरबेटी बालाई थाहा होला नि। घरबेटी बा, यो लेडिज ब्याग यहाँ कसरी आयो?
लौ म तिमीहरूलाई सोधिरहेको छु, तिमीहरू उल्टै मलाई सोध्छस्। म यो ब्यागलाई सोध्छु ल। ओइ ब्याग, तँ यहाँ कसरी आइस? कसको ब्याग होस् त? छिटो भन है, नत्र पुलिस बोलाउँछु म। ओइ बौला,